भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 9 स्थित सिन्टिटार क्षेत्र अहिले शोक, त्रास, आशंका र अनुत्तरित प्रश्नहरूबीच गुज्रिरहेको छ। दुईजना नाबालिग नेपाली किशोरी मेनुका कण्डेल र सिर्जना कण्डेल एकै पासोमा झुन्डिएको अवस्थामा भेटिएको समाचारले देशभरका नागरिकको मन झस्काएको छ। मृतक दिदीबहिनी सुर्खेतको पञ्चपुरी नगरपालिका 8 की बासिन्दा हुन्। उनीहरू हालै मात्र भारतको मुम्बईबाट हराएका थिए र करिब 15 दिन अघि मात्र भक्तपुर आइपुगेका थिए। यो घटना रहस्यमय छ र यसको पछाडि के थियो भन्ने गहिरो अनुसन्धानको माग समाजबाट उठिरहेको छ। मृत अवस्थामा फेला परेका यी किशोरीहरूको कहानी यत्तिकै सामान्य थिएन। उनीहरू केही समय अघि मुम्बईको मीरा भाइन्दर स्थित आफ्नै घरबाट सम्पर्कविहीन बनेका थिए। अन्तिम पटक कम्प्युटर क्लास जान्छु भनी हिँडेका किशोरीहरू राति फर्किने बताएर निस्किएका थिए, तर त्यसपछि उनीहरू कहिल्यै फर्किएनन्। आमाले छोरीहरूलाई कल गर्दा फोन नउठेपछि उनीहरूले छोरीहरूलाई छाडेर भारतको अर्को सहर बेङ्गलोर गएको सन्देश पठाएका थिए। ती सन्देशहरूमा उनले केही कमाएर फर्किने र त्यसपछि नफर्किने बताएका थिए। छोरीहरूको हरेक दिन हेर्ने आमाको नजरमा त्यस्तो अभिव्यक्ति शङ्का जन्माउने खालको थियो र त्यो शङ्का साँच्चै भयानक घटनामा परिणत भयो। उनीहरूले घरबाट पैसा, लत्ता कपडा लिएर गएका थिए। मोबाइलको लोकेसन ट्रेस गर्दा उनीहरू गोरखपुर हुँदै नेपाल प्रवेश गरेका थिए। त्यसपछि उनीहरू काठमाडौँ आइपुगेको खुलेको थियो र त्यहीँबाट नयाँ अध्याय सुरु भएको थियो। तर दुर्भाग्यपूर्ण रूपमा त्यो अध्यायको अन्त्य एकै पासोमा झुन्डिएको स्थितिमा भयो। स्थानीय बासिन्दाहरूका अनुसार ती किशोरीहरू लगभग 2 हप्ता अघि मात्र सिन्टिटार स्थित एउटा घरमा डेरा लिएर बस्न थालेका थिए। उनीहरू एउटा गार्मेन्ट उद्योग कालीदेवी टेलर्समा काम गर्न पुगेका थिए, जहाँ उनीहरू एक युवकसहित आएका थिए। ती युवकलाई उनीहरूले भिनाजु भनेर सम्बोधन गरेका थिए। यही सम्बन्धले घटनालाई अझै रहस्यमय बनाएको छ। के ती युवक साँच्चै उनीहरूको आफन्त थिए कि कोही अपरिचित जसले विश्वास जितेर उनीहरूलाई यहाँसम्म ल्यायो? सञ्चालकका अनुसार ती किशोरीहरू काम गर्नभन्दा सिक्न आएको बताएका थिए। यसैबाट अनुमान गर्न सकिन्छ कि उनीहरू भविष्यका लागि केही बन्ने सपना लिएर आएका थिए, तर त्यो सपना तुइनुभन्दा अगाडि नै कसैले नदेखेको अँध्यारोले उनीहरूलाई ग्रसित बनायो। पछिल्ला दिनमा किशोरीहरू गार्मेन्टमा जान छाडेका थिए। त्यो पनि एक गम्भीर सङ्केत थियो जसले घटनाको पूर्व सूचना दिएको हुन सक्छ। उनीहरूलाई कसैले धम्की दिएको थियो वा उनीहरू मानसिक तनावमा थिए भन्ने आशंका स्वाभाविक रूपमा उठ्छ। यति छोटो समयमा आफन्त, साथी वा अरू कोहीसँग नबोलेको, टाढा टाढासम्म नदेखेको, आफूलाई बन्द कोठामा सीमित राख्नु, यी सबै लक्षणहरूले गर्दा गहिरो मानसिक दबावको आभास दिन्छ। घटनाको प्रकृति हेर्दा यो आत्महत्या हो कि हत्या हो भनेर अहिले नै निश्चित भन्न सकिने अवस्था छैन। प्रहरीले शवको अवस्था र डोरीको प्रयोग गरेर झुन्डिएको भन्दै घटनालाई आत्महत्या भनिरहेको छ। तर दुवैजना एउटै डोरीमा झुन्डिएको स्थान घरको प्यासेजमा रहेको, फलामको डन्डी भएको र घटनास्थलमा अरू कुनै लक्षण नदेखिएको कुराले कतै बाह्य दबावको सङ्केत त गरिरहेको छैन। सबैभन्दा चासोको विषय हो, उनीहरू एक महिना अघिसम्म मुम्बईमा थिए। त्यसपछि अचानक सम्पर्कविहीन भई नेपाल आइपुगे अनि 15 दिनपछि मृत अवस्थामा फेला परे। के उनीहरू जबरजस्ती त्यहाँ ल्याइएका थिए? के उनीहरूलाई कसैले मानसिक रूपमा डर देखाउँदै बस्न बाध्य बनाएका थिए? के उनीहरूलाई कुनै तस्कर वा मानव बेचबिखन संलग्न समूहले प्रयोग गरेको थियो? नेपालमा पछिल्ला वर्षहरूमा भारतबाट किशोरीहरू ल्याइने, जबरजस्ती घरेलु काममा लगाउने वा यौन शोषणको जोखिममा पर्ने घटनाहरू धेरै छन्। विशेष गरी किशोरी उमेरका बालबालिकाहरूको प्रयोग यस्ता अपराधीहरूको मुख्य लक्ष्य हुने गरेको छ। यस घटनाले पनि त्यही जोखिमको सङ्केत दिएको छ। यसबाहेक आमाले दिएको अन्तर्वार्ताले थप पाटो खोलिदिन्छ। उनले भनेकी छन्, कान्छीले अन्तिम भोइस मेसेज पठाएकी थिए, हामी बेङ्गलोर गयौँ, पैसा कमाएर फर्किन्छौँ। यस्तो अभिव्यक्ति जबरजस्ती बनाइएको पनि हुन सक्छ। अपराधीहरूले डर देखाएर यस्तो भोइस मेसेज पठाउन लगाएको पनि अनुमान गर्न सकिन्छ, किनभने पछि उनीहरू बेङ्गलोर होइन नेपाल आइपुगेका थिए। यस्तो भ्रम सिर्जना गर्नु स्वयंमा योजना भएको देखिन्छ। उनीहरूको बाबु वासुदेव कण्डेल घटनाको खबर पाए लगत्तै मुम्बईबाट नेपाल आउन राति 11 बजेको फ्लाइट लिएका थिए। उनी आइपुगेपछि मात्रै शव उठाइएको थियो। यसले परिवारको संवेदनशीलतालाई मात्र होइन, घटनाको गम्भीरतालाई पनि देखाउँछ। प्रहरीका अनुसार शवको पोस्टमार्टमपछि मात्रै घटनाको यथार्थ खुल्नेछ, तर नेपाली समाजमा धेरैजसो यस्ता घटनामा पोस्टमार्टमले केही देखाउँदैन, जबसम्म सामाजिक, मानसिक, भावनात्मक वा दबावका पाटाहरू खोतलिँदैन। यस्तै प्रहरीले यो घटनामा उनीहरूको दिदी भिनाजुको पनि भूमिका छ कि छैन भनेर अनुसन्धान गरिरहेको छ। यदि त्यो भिनाजु सम्बन्ध नै गलत थियो भने त्यो घटनाले मानव तस्करको सङ्केत पनि दिन सक्छ। यदि ती युवकको पहिचान खुलेन भने अपराधका पाटाहरू थप गम्भीर बन्छन्। के यो हत्या थियो? यदि हो भने किन यस्तो ढङ्गले मञ्चन गरियो कि आत्महत्या जस्तो देखियो? के उनीहरूलाई कसैले हप्काएपछि मानसिक रूपमा कमजोर बनायो? के कसैले धम्की दिँदै आत्महत्या गर्न बाध्य बनायो?
के उनीहरू दुःख र पीडाबाट मुक्तिका लागि आत्महत्यामा उत्रिए? यी सबै प्रश्नहरूको जवाफ अझै अपुरो छ। समाजले चाहन्छ प्रहरी निष्पक्ष छानबिन गरोस्। मृतक दिदीबहिनीका आमाबुवाको पीडा शब्दमा व्यक्त गर्न सकिने छैन। आफ्नै घरको दरबारबाट निस्केका छोरीहरू जो विदेश पुगेका थिए, सपना सजाउन, केही बन्न, केही कमाउन फर्किए, तर कफनमा बेरिएर। यो केवल दुई किशोरीको मृत्यु नभएर हाम्रो समाज, सरकार, सुरक्षा तन्त्र र चेतनाको विफलता हो। नेपाल सरकार, सामाजिक संस्था, महिला तथा बालबालिका सशक्तिकरण कार्यालयले यस्ता घटनामा गम्भीरता देखाउन जरुरी छ। यदि घटनाको जरा मानव तस्कर, मानसिक शोषण वा पारिवारिक दबावसँग गाँसिएको छ भने त्यसको सही अनुसन्धान र पीडितका परिवारलाई न्याय सुनिश्चित गरिनु अनिवार्य हुन्छ। प्रहरीले घटनास्थलमा डोरी, मोबाइल, अन्य शङ्कास्पद वस्तुहरू सङ्कलन गरेर फोरेन्सिक परीक्षण गरिरहेको छ। घटनाको निष्कर्ष आउन अझै केही समय लाग्न सक्छ, तर यति भनिहाल्न सकिन्छ कि यो घटनाले नेपाली समाजमा रहेका किशोरीहरूको सुरक्षा, स्वावलम्बन र जोखिमको अवस्थालाई उदाङ्गो बनाएको छ। यो घटनाले हामीलाई सम्झाएको छ कि किशोरीहरू घरबाट टाढा जाँदा उनीहरू कहाँ छन्, कोसँग छन्, के गर्दैछन् भन्ने जानकारी परिवारसँग हुनु अत्यन्तै जरुरी छ। साथै नेपाल भारतबीच खुल्ला सिमाना भएका कारणले अपराधीहरूले सजिलै नाबालिगहरूलाई सीमा पार गर्न सक्छन्। यस्तो अवस्थामा अभिभावक, प्रहरी र समाज तिनै पक्ष एक अर्काको पूरक बनेर काम गर्नुपर्छ। मेनुका र सिर्जना अब फर्किने छैनन्, तर उनीहरूको घटनाले सयौं किशोरीहरूलाई चेतावनी दिन सक्छ। अपरिचित सपना देखाउनु अघि जोखिम बुझ अनि अभिभावकलाई सन्देश दिन सक्छ। विश्वास गरे पनि निगरानी छाड्नु हुँदैन। यस्तै प्रहरी प्रशासनलाई याद गराउँछ, अन्यथा नगर्नुहोस्, किनभने एक घटना सतहभन्दा गहिरो हुन्छ, त्यसमा सत्य लुकेको हुन्छ, जसलाई उजागर गर्नु तपाईँको कर्तव्य हो। यी किशोरीहरूको मृत्युले समग्र नेपाली समाजलाई झस्काएको छ। यो घटना आत्महत्या थियो कि हत्या भन्ने अन्तिम निष्कर्ष जे आए पनि समाजले गहिरो पीडा भोगेको छ। उनीहरूलाई श्रद्धाञ्जलीका साथ न्यायको खोजीमा समाज एकताबद्ध हुन जरुरी छ र यदि दोषीहरू पत्ता लागे भने उनीहरूलाई कानुनी कारवाही गर्दै भविष्यमा यस्ता घटनाहरू नदोहोरिने गरी संरचना निर्माण गर्नु हाम्रो सबैको साझा जिम्मेवारी हो। अब समय आएको छ राज्यले यस्ता घटनालाई केवल अपराधका रूपमा होइन, सामाजिक असफलताको सङ्केतका रूपमा बुझ्न जरुरी छ। यदि हामी चाहन्छौँ कि मेनुका र सिर्जना जस्ता किशोरीहरू फेरि यस्तो नियतिका शिकार नबनुन् भने तत्काल विभिन्न क्षेत्रहरूमा सुधार गर्नुपर्छ। जस्तै किशोरीहरूका लागि मनोसामाजिक परामर्श सुविधा, विशेष गरी विद्यालय र आप्रवासी क्षेत्रमा। नाबालिगहरूलाई विदेश जानु अघि कडाइका साथ अभिभावक अनुमति प्रणाली, मानव तस्करको चङ्गल तोड्न राष्ट्रव्यापी अपरेसन, गार्मेन्ट, होटल, घरेलु काम लगायत असुरक्षित श्रम क्षेत्रमा सरकारी अनुगमन र सशक्त महिला तथा किशोरी संरक्षण ऐनको प्रभावकारी कार्यान्वयन। न्याय अब केवल पोस्टमार्टमको रिपोर्टमा सीमित रहेर पुग्दैन। न्याय भन्नुको अर्थ दोषीलाई कारवाही मात्र होइन, भविष्यमा यस्ता घटना नदोहोरिने ग्यारेन्टी पनि हो। यसकारण यो घटना एक उदाहरण बन्नुपर्छ, जहाँ सत्य उजागर हुन्छ, दोषीले सजाय पाउँछ र निर्दोषहरू सुरक्षित रहन्छन्।